हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel. आज भने हामीले करेन्ट चाउचाउ, बोइल साग, अनि त्यसपछि थोरै लेमन अनि फ्राई साग अनि अकबरे अनि साथमा हामीले चाहिँ तातो तातो रोटी लिएर आएको छौँ।
अनि ब्राउन चिप्स।
ब्राउन चिप्स पनि योसँग हामी चाहिँ मिक्स गर्दै खानेछौँ अनि साथीसँग। Okay, let's start. हामी चाहिँ यहाँ रोटी छ। उतिर यसलाई काँटा
मलाई लगाइदियो।
यहाँ रहेछ त ल। यसरी मिक्स गरेर मजा लाग्छ मलाई खान। साग नखाने त?
फ्राई साग। होइन।
यस्तो नि फोटो खिचौँ न उयो। मिठो भयो। करेन्ट पिरो छ। खाने? ओहो। करेन्ट चाउचाउ चाहिँ यसरी लगाएर खाँदा मिठो हुँदो रहेछ। यो बोइल साग। मिठो? ल खा।
कत्रो बेला भयो। कत्रो भयो क्या।
अर्को बेला पिरो। हजुर, खा। रोटीसँग खायो तिमीले यसरी?
अँ, दामी भयो। खतरा जुला।
आहा, पिरो भयो। साग यो दिउँ रोटी?
होइन, रोटी बनाउनु।
पसिना पऱ्यो न। अँ, पिरोले। है? यो सानो रहेछ। साग लिएर खाऊ। साग लिएर खाऊ। जाडो महिनामा।
सागै नटोकिने क्या मेरो।
अन्त है। करेन्ट पिरो पिरो, अकबरे झन् पिरो।
मेरो अकबर पिरो।
अब चाहिँ म अघाउँदै आएँ। मिठो छ।
पानी नै रहेछ क्या।
यो मक्टुमा मोमो पकाए जस्तै बाफमा पकाएको नि त।
मोमो पकाउनुलाई मक्टु भन्छ?
थाहा थिएन।
हामीतिर त मोमो पकाउनु भाँडा। दामी भयो नि।
अब
मलाई चाहिँ पुग्यो।
क्या जुटाएर खानु मन लाग्यो क्या, जुटाएर खाइदिउँ भनेर सोच्नु लाग्यो कि कोही बेला पानी यस्तो हुन्छ, जुटाएर खानु पाएँ, धारामाथि खानु पाएँ जस्तो चिन्ह हुन्छ नि। आत्मा छ जस्तो लाग्छ क्या। तर पिरो के खानु नहुने क्या छाला।
साग पनि दिन्छु। रोटीमा खाएको खानु रोटी रोटीमा यो मुला खाएर भात भुटेर भात भुटेर क्या, अनि रोटीमा बेला।
भात भुटेर चाहिँ खान्छ होइन, तर रोटीमा चाहिँ खाँदैन। किनभने त्यस्तो विधि मलाई रोटी खानु पर्दैन। पुरी चाहिँ हुन्छ तर मैदाको।
ओके, आजको मुकबाङ चाहिँ हाम्रो यति नै। रोटी, करेन्ट अनि साग, पिरो खोर्सानी मजाले अकबर लाएर होइन, साथीले मैले खायौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँहरूले पनि जाडो महिनामा यसरी नै रोटी, करेन्ट चाउचाउ जस्तै चाउचाउहरू मिसाएर खानु भने ओभर मिठो हुन्छ, ट्राई गर्नु होला।
साग चाहिँ खान मन लाग्यो खानु, नभए नखानु, चिसो लाग्छ सागले।
तर मलाई साग चाहिँ फेभरेट हो। सो आजलाई यति भन्दै बाई।
बाई बाई।